दिनभित्र आउँदैछ। र प्रधानमन्त्रीज्यूले के उद्घोष गर्नुभएको छ भने हामी कोभिड संक्रमणको त्रासमा बसेका नेपालीहरूलाई जति सक्दो छिटो भ्याक्सिन उपलब्ध गराउँछौँ भनेर उद्घोष गर्नुभएको छ। यद्यपि विपक्षी गठबन्धनका कतिपय साथीहरूले आफ्नो अन्तर्राष्ट्रिय पहुँचलाई प्रयोग गरेर अदालतको फैसला पछाडि हामी गभर्मेन्टमा आउँछौँ, त्यसो भएको हुनाले भ्याक्सिन नदिनको लागि अनुरोध गर्छौँ भनेर अनुरोध गरिरहनु भएको समाचार पनि हामीले सुनिरहेका छौँ। योभन्दा अगाडि हामीले भारत सरकारले, चाइना सरकारले पनि सहयोग गरेको छ। युएनडिपी, WHO लगायतका निकायहरूले नेपाल सरकारलाई सहयोग पनि गरिरहेका छन् र नेपाल सरकारले खरिदको प्रक्रिया पनि अगाडि बढाइरहेको छ। त्यसैगरी अहिले नेकपा एमालेको विवादलाई समाधान गर्ने ढङ्गले कार्यदलको बैठक बसिरहेको छ। त्यो कार्यदलको बैठकले वार्तालाई सहज होस् भन्नको निमित्त राष्ट्रिय युवा सङ्घ नेपालले आज 3 बजे काठमाडौँ गर्ने भनिएको मार्च पास्टलाई स्थगित गर्न अनुरोध गरे अनुसार स्थगित पनि गरिएको छ। राष्ट्रिय युवा सङ्घ नेपालले आज एमालेलाई घेराबन्दी गर्न खोज्ने, सरकारलाई घेराबन्दी गर्न खोज्ने, गठबन्धन निर्माण गरेर नेकपा एमालेलाई च्यालेन्ज गर्ने र सडकमा उत्रिएर प्रधानमन्त्री र राष्ट्रपतिज्यूको पुतला जलाउँदै अलोकतान्त्रिक, असंवैधानिक, गैर कानुनी, अराजनैतिक हरकत देखाउने विपक्षी गठबन्धन र त्यसका भातृ सङ्गठनहरूलाई सडकमै भेट्ने निमन्त्रणा दिएर सडकमा उत्रने घोषणा गरेको छ। म धन्यवाद दिन चाहन्छु राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष किरण पौडेल लगायत क्षितिज थेवे लगायतको वर्तमान नेतृत्वलाई। पार्टी एकताको लागि कार्यक्रम आज स्थगित भएको छ। यद्यपि आज पोखरा, नेपालगञ्ज लगायतका स्थानहरूमा सडकमा सामना गर्नको निमित्त कोही हामीलाई चुनौती दिइरहेको छ भने हामी तयार छौँ भनेर राष्ट्रिय युवा सङ्घ नेपाल सडकमा निस्केको छ। हिजो अनेरास्ववियु निस्क्यो। जनकपुर र महोत्तरीमा हिजो अस्तिका दिनहरूमा साथीहरू सडकमा निस्किनु भएको छ। हामी चाहन्छौँ मुलुक स्थिरतातर्फ जाओस्, शान्तितर्फ जाओस्, विकासतर्फ जाओस्, समृद्धितर्फ जाओस्। नेपाली जनताले 70 वर्षभन्दा बढी कामना गरेर, चाहना गरेर लामो कष्टप्रद भूमिगत जीवन बिताएर नेपालको कम्युनिस्ट पार्टी जन्माउने, हुर्काउने र फिजाउने कुरामा भूमिका खेल्नुभयो र त्यो 70 वर्षभन्दा बढीको दुःख मेहनतबाट कमरेड पुष्पलाल श्रेष्ठ, कमरेड मनमोहन अधिकारी, कमरेड मदन भण्डारीहरूले हुर्काएको पार्टी आज 3.5 वर्षदेखि निरन्तर सत्तामा छ र नेपालको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीको एकल सरकार बनेको यो पहिलो रेकर्ड हो। 70 वर्षको दौरानमा गिरिजाप्रसाद कोइरालाको सरकार 51 सालमा 3 वर्ष 8 महिना चलेको थियो। त्यस पछाडि चलेको सरकार यो पहिलो पटक हो र यो सरकारलाई कमजोर बनाउनको निमित्त अनेक खालका षड्यन्त्रहरू, अनेक खालका चलखेलहरू हुन थालेका छन्। यो पार्टीलाई फुटाउनको निमित्त अनेक खालका घाँसहरू, स्याउलाहरू, जसरी गाईबस्तु चोरेर लानेहरूले बोका बाख्रालाई घाँस र स्याउला देखाउँदै घरबाट गाईबस्तु चोरेर लैजान्छ चोरहरूले, त्यसै गरी हाम्रा पार्टीका सांसदहरूलाई र नेताहरूलाई अनेक खालका घाँस, स्याउला र कुलोहरू देखाउँदै चोरेर लाने खालको एउटा स्थिति बनिरहेको बेलामा राजनेता केपी शर्मा ओलीज्यूले उहाँको अडान, उहाँको सशक्त नेतृत्वको कारणले मलाई लाग्छ आज त्यो चरण हामी पार गर्दैछौँ। ढिलै भए पनि हाम्रा पार्टीका नेताहरू सही ठाउँमा आउँदै हुनुहुन्छ र पार्टी एकताको अभियानमा जाँदैछ। म सबै पार्टीको एकताको निमित्त कामना गरिरहनुभएका र निरन्तर लागिरहनुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यति हुँदाहुँदै पनि अहिले मैले सुने 11:30 बजे कमरेड प्रचण्ड कमरेड माधव नेपालको घरमा पुग्नु पर्यो। कमरेड प्रचण्डलाई एमाले एकता भयो कि टाउको दुख्छ? किन त्यस्तो हुन्छ? हाम्रो गाउँघरतिर एकजना दाजु थिए, छिमेकीको घरका बच्चा हाँसेको उनले रिस उठ्थ्यो, छिमेकीको घरमा मासु पाकेको उनले रिस उठ्थ्यो र घरमा थाल ठोटाउन थाल्थे। नेकपा एमाले भित्र एकता हुन थाल्यो भने, नेकपा एमाले बलियो हुन थाल्यो भने प्रचण्डलाई किन टाउको दुख्छ, उनको पार्टीमा किन थाल ठोटाउन थाल्छन् उनी? र आज 10 वर्षसम्म युद्ध गरेर 17,000 मान्छे मारेर कता उनले भनेछन् एकचोटि, मलाई र केपी ओलीलाई उस्तै भन्ने पत्रकार सम्मेलन र नागरिक समाजको नाउँको भेलामा उनले भनेछन्। सही हो, प्रचण्ड र केपी ओलीको तुलना हुन सक्दैन। केपी ओलीले आफ्नो राजनीतिक जीवनलाई अगाडि बढाउन कहिले पनि हत्या हिंसाको सहारा लिएनन्। हत्या हिंसाको बैशाखी चढेर, सर्वहारा र श्रमजीवीहरूको बैशाखी चढेर उनको तालुमा आलु फलाएर आफ्नो लाभको निमित्त केपी ओली कहिले पनि लागेनन्। प्रचण्डको कथित जनयुद्ध यहाँका गरिबहरू, यहाँका शोषितहरू, यहाँका पीडितहरूलाई लडाएर, युद्ध गराएर आफू आसपासका दुई चारजना व्यापारी व्यवसायीहरू र आफ्ना छोरी ज्वाइँ र आफ्ना शाखा सन्तानलाई सत्तामा पुर्याउनको निमित्त, लाभ प्राप्तिको निमित्त प्रचण्डको अभियान चल्यो। त्यसो भएको हुनाले प्रचण्ड र केपी ओलीको कहिले पनि तुलना हुन सक्दैन। यो कुरा उहाँले सही भन्नुभयो। विदेशी भूमिमा बसेर लडाकुहरूलाई तालिम दिएर विदेशी पैसाको हतियार ल्याएर नेपालमा जनयुद्ध गरेर 17,000 मान्छे मार्नुभयो। एउटा जनजातिहरूको कार्यक्रममा उहाँले घोषणा गर्नुभयो, 17,000 मान्छे मरेको जिम्मा मलाई नदिनुहोस्, 12,000को जिम्मा अरू कसैलाई दिनुहोस्, 5,000को जिम्मा चाहिँ मै लिन्छु। ठिक छ ल, 5,000को जिम्मा उहाँले नै सदर। आजको हाम्रो मुलुकको ऐनले एउटा व्यक्ति मारेको बराबर 20 वर्ष जेल बस्नुपर्छ, जन्म कैदको सजायको व्यवस्था छ। 5,000 मान्छे मारेको व्यक्तिले 5,000 इन्टु 20 वर्ष हिसाब गर्नुहोस्, हजारौं वर्ष जेल बस्नुपर्ने मान्छेलाई हामीले यो मुलुकको सत्तामा पुर्याइदिएको कारणले आज यो समस्या आइरहेको छ। र आज उनी कम्युनिस्ट पार्टीलाई समाप्त गर्दै, एमालेलाई समाप्त गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको निमित्त मरी हत्या गर्न लाग्नु भएको छ। म यी लडाकु परिवारलाई सम्झिन चाहन्छु, गरिब असहाय लडाकु परिवार, ती एकल महिलाहरू जुन युद्धको कारणले उमेरमा सिन्दुर पुछिएको छ, ती नाबालिका छोराछोरीहरू जसले पढ्न पाएनन्। म प्रचण्ड कमरेडलाई भन्न चाहन्छु, ती दिदीबहिनीहरूको, ती छोराछोरीहरूको, ती असहाय र अपाङ्गहरूको श्राप तपाईँलाई लाग्नेछ र तपाईँको जनयुद्ध शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको निमित्त बुढानीलकण्ठको शेरबहादुर देउवाको टाँगामुनि छिर्नको निमित्त गरिएको जनयुद्ध रहेछ। जनताहरू भ्रमबाट मुक्त भएका छन्। अब हामी यो चरणबाट अगाडि बढेका छौँ। राष्ट्रिय युवा सङ्घ नेपालले भोलि 3 बजे फेरि बानेश्वरमा सडकबाट चुनौती दिँदैछ। एमाले विरुद्ध घेराबन्दी गर्नेहरूलाई, सरकार विरुद्ध घेराबन्दी गर्नेहरूलाई र संविधानमा सेटिङ गर्दै सरकारले गरेका हरेक निर्णयहरू अदालतबाट उल्टाउने ढङ्गले जुन डिजाइन भइरहेको छ, त्यसका विरुद्ध एमालेका सबै जनसङ्गठनहरू सडकमा आइरहेका छन् र भोलि तपाईँहरू पनि त्यहाँ सहभागी हुनुहोस्। मेरो तपाईँलाई शुभकामना छ। म राष्ट्रिय युवा सङ्घलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आज मात्रै भ्यालीमा हामी ठुल्ठुला वृक्षारोपण कार्यक्रमहरूमध्ये आज चौथो वृक्षारोपण कार्यक्रममा म यो ठाउँमा आइपुगेको छु। प्रकृतिले उपहार दिएको यति रमणीय ठाउँलाई हामी यहाँको पर्यावरणीय हिसाबले, वातावरणीय हिसाबले यसलाई जोगाउन चाहन्छौँ। यो जोगाउने कुरामा प्रधानमन्त्रीज्यूले आफू सरकारमा आएदेखि वृक्षारोपणको अभियान चलाउनु भयो। 2 वर्ष अगाडि मात्रै उहाँले 7 लाखभन्दा बढी बिरुवाहरू रोपेर वृक्षारोपणको एउटा जागरण चलाउनु भयो। वनको औद्योगिकरण र कृषिकरणको एउटा अभियान ल्याउनु भयो र यी वनमा सल्लाह लगायतको अनुत्पादक जुन जङ्गलहरू छ त्यसलाई फाड्ने, त्यसलाई वैज्ञानिक हिसाबले व्यवस्थित गर्ने, बुढा रुखहरू ढाल्ने, त्यसको सट्टामा फलफुलका रुखहरू, जडीबुटीका रुखहरू अमरेसोहरू, विभिन्न खालका उत्पादनमूलक रुखहरूको खेती गर्ने, वृक्षारोपण गर्ने एउटा अभियान उहाँले ल्याउनुभयो। यसपालि यो अभियानलाई साथ दिँदै युवा सङ्घले देशभरि 5 लाख रुख रोप्ने अभियान ल्याएको छ। म धन्यवाद दिन चाहन्छु राष्ट्रिय युवा सङ्घ नेपाललाई। र यो दौरानमा जुन प्राकृतिक विपत्तिका कारणले सिन्धुपाल्चोक, मनाङ लगायतका जिल्लाहरू जुन आपतमा परेका छन्, अहिले चितवन, नवलपरासी, रूपन्देही जस्ता जिल्लाहरू फेरि बाढीको चपेटामा परेका छन्। ती सबै जिल्लाहरूमा राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट राहत, उद्धार र पुनर्व्यवस्थापन, पुनर्आवासको निमित्त जुन खालको अभियान राष्ट्रिय युवा सङ्घ नेपालले गरेको छ र आफूलाई अब्बल हिसाबले अगाडि राखेको छ, यस बारेमा राष्ट्रिय युवा सङ्घ नेपाल नेपालको सबै सङ्गठनमध्ये उत्कृष्ट सङ्गठन भएको छ। यसले युवा नीति बनाउन भूमिका खेल्यो, युवा मन्त्रालय बनाउन भूमिका खेल्यो, युवा स्वरोजगार बैंक स्थापना गर्न भूमिका खेल्यो, युवा परिषद बनाउन भूमिका खेल्यो। 16 वर्ष पुगेका युवाहरूलाई मताधिकारको ग्यारेन्टी गर्ने कुरा यसले आफ्नो एजेन्डा बनायो। विदेशमा रहेका युवाहरूलाई ई भोटिङको माध्यमबाट भोटिङ प्रणालीको सुनिश्चितता गर्ने कुरा यसले ग्यारेन्टी गर्यो। शिक्षा, स्वास्थ्य र रोजगारीका युवाहरूका मौलिक हकहरू उनीहरूलाई जोगाउनुपर्छ भनेर 72को संविधानमा लेख्ने र त्यो प्राप्तिको आन्दोलनमा यसले आफूलाई केन्द्रित गर्यो। यसरी युवा सङ्घ नेपाल आज सामाजिक काममा सबभन्दा धेरै वृक्षारोपण गर्ने अभियान चलाएर एकैचोटि सबभन्दा धेरै वृक्षारोपण गर्ने, सबभन्दा धेरै आँखादान, सबभन्दा धेरै रक्तदान गर्ने सङ्गठन र नेपालको युवा आन्दोलनलाई सही ढङ्गले नेतृत्व गर्ने सङ्गठन युवा सङ्घ नेपाल, यसले आफ्नो यो खालको छवि बनाएको छ। चाहे राष्ट्रियता सङ्कटमा पर्दा, चाहे लोकतन्त्र सङ्कटमा पर्दा, चाहे जनताको जनजीविकाका सवालहरूलाई ओझेलमा पारिँदा राष्ट्रिय युवा सङ्घ नेपाल सदैव हातमा कफन बाँधेर, टाउकोमा कफन बाँधेर निस्कने गरेको छ। यसपालि पनि संविधान संरक्षण गर्नको निमित्त, लोकतन्त्र बचाउनको निमित्त, सत्ता स्वार्थको लागि गठबन्धन बनाएर हाम्रा विरुद्ध लागेका शक्तिहरूलाई तल आउनुको निमित्त राष्ट्रिय युवा सङ्घ नेपाल निरन्तर लागिरहनेछ, लागिरहेकै छ। हुन त हाम्रो लागि एउटा खुसीको कुरा पनि हो, नेकपा एमाले नेपालको राजनीतिको अहिले हेभी वेट पार्टी भएको छ। यो पार्टीलाई कुनै पार्टीले सिङ्गल सिङ्गल च्यालेन्ज गर्न सक्दैन। हामीलाई लड्नको निमित्त सबै पार्टी मिलेर आउनुपर्ने स्थिति बनेको छ, गठबन्धन बनाएर आउनुपर्ने स्थिति बनेको छ। म के कुरा ध्यान दिन चाहन्छु, के कुरा भन्न चाहन्छु भने, हात्ती चल्यो बजार, कुत्ता भुक्ता हजार भन्ने उखान छ। जब हात्ती बजारतिर आउँछ, 100वटा कुकुरसँगै बसेर भुके पनि हात्तीलाई रौँ पनि हल्लाउन सक्दैनन्। त्यही भएर नेकपा एमाले आजको राजनीतिको हात्ती हो भने गठबन्धन बनाएर हिँडेका दलहरू शक्तिहीन भएका छन्। एमालेको यो मजबुत सङ्गठन, यो बलियो जनाधारलाई बचाउनुको निमित्त तपाईँ युवा पङ्क्तिले आफ्नो ठाउँबाट भूमिका खेल्नुहोस्। वृक्षारोपण कार्यक्रम, रक्तदान कार्यक्रम, युवा आन्दोलनका मुद्दाहरूलाई तपाईँले उठाएर जुन ढङ्गले अगाडि बढ्नुभएको छ, यो सही कार्यदिशा बोकेर तपाईँहरू हिँड्नुभएको छ र नेपालको युवा आन्दोलनलाई सही ढङ्गले नेतृत्व गर्नुहोस् र देशभरिका युवाहरू जोस, जाँगर र ऊर्जाका साथ अगाडि बढ्नुहोस्। मैले यिनै कुरा तपाईँहरू सामु राख्दै।